छाडा गाईबस्तुको समस्या समाधान गर्न भन्दै मेयर राणाले नेपालगञ्जमा कान्जी हाउस बनाए र त्यहीँ नै नगरका छाडा गाईबस्तु लगेर राख्ने व्यवस्था मिलाए। तर तिनका लागि आवश्यक आहारा जुटाउन र स्वास्थ्य उपचारको जोहो गर्नतर्फ भने उनले ध्यान दिन सकेनन्, जसका कारण खान नपाएर अनि उपचार नपाएर कान्जी हाउसका गाईबस्तु धमाधम मर्न थाले। कान्जी हाउसमा राखिएका गाईबस्तुको दर्दनाक मृत्यु भइरहँदा पनि पर्याप्त चासो नदेखाएपछि मेयर राणा विरुद्ध करिब 2 साता यता चौतर्फी नकारात्मक टिप्पणी भइरहेको छ। उपमहानगरपालिकाको व्यवस्थाका बीच अहिले स्वतस्फूर्त रूपमा नगरवासीले कान्जी हाउसका गाईबस्तुलाई आहारा जुटाइरहेका छन् अनि उपचारको प्रबन्ध मिलाइरहेका छन्।
साथीभाइ सबैलाई आह्वान गऱ्यौँ होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो। हामीले के गर्यौँ भनेपछि जहाँ घाँसको प्रोभाबिलिटी छ, जहाँ घाँस छ त्यहाँ चाहिँ हामीले लेबर लिएर घाँस काट्ने, त्यसपछि साँझ हामीले घाँस ल्याएर आएर यहाँ खुवाउने गऱ्यौँ। त्यो भएपछि हेर्नुहोस् मजाले अहिले त्यति पर्याप्त मात्रामा त पुग्दैन होला होइन, तर त्यति हुँदा हुँदा पनि हामीले सके जति हामीले घाँसको खोजेर गरेको छौँ।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि छाडा चौपायाको समस्या समाधान हुनेमा आशावादी थिए स्थानीय बासिन्दा। तर जनप्रतिनिधि आएपछि छाडा चौपाया व्यवस्थापन त कता हो कता, उल्टो कैद गरेर मृत्युको मुखमा पुर्याउन थालियो, जुन नगरवासीका लागि असह्य थियो र मेयर राणाप्रति आलोचनाको प्रमुख कारण पनि यही थियो। उपमहानगरपालिकाको उदासीनताका कारण कान्जी हाउसमा राखिएका गाई, गोरु, घोडा, खच्चड लगायतको अवस्था अहिले पनि दयनीय छ। पशु चौपायाको कहाली लाग्दो अवस्था देखेपछि फेसबुक ग्रुप नेपालगञ्ज ग्यालेरी मार्फत थालिएको गाईबस्तु बचाउ अभियानले अहिले नेपालगञ्जमा व्यापकता पाएको छ। हरेक दिन स्वतस्फूर्त रूपमा जमघट भएर स्थानीय युवाहरू गाईबस्तु संरक्षणमा लागेका छन्।
नेपालगञ्ज ग्यालेरी गाई बचाउ अभियान भनेर कान्जी हाउसमा जहाँ राखिएका गाईबस्तुहरू रहेका छन्, जहाँ चाहिँ उचित व्यवस्थापन नभएर जुन गाईहरू चाहिँ हप्तै पछि मर्दै गएको अवस्था रहेको छ। अहिले पनि अब यति बेला हामीहरू आउँदाखेरि पनि अब दुई तिनवटा गाईबस्तुहरू मरिरहेकै अवस्था यहाँ यतिखेर रहेको छ। सो यो उचित व्यवस्थापन र दीर्घकालीन व्यवस्थापन नहुँदासम्म उनीहरूलाई सकेसम्म सबैजना समूह बनाएर मिलेर उनीहरूलाई यसरी घाँसपातहरू खुवाएर उनीहरू भोकै चाहिँ मर्नु नपरोस् भन्ने हाम्रो जुन अभियान रहेको छ।
युवाहरूले स्वतस्फूर्त रूपमा गाईबस्तु जोगाउन अभियान थालिरहँदा जिम्मेवार निकाय उपमहानगरपालिका भने मौन छ। भारतबाट दैनिक सयौं छाडा गाईबस्तु नेपालगञ्ज पस्ने गरेकाले व्यवस्थापनमा समस्या भएको मेयर राणाको भनाइ छ। उपमहानगरले आफै गाई पाल्न नसक्ने बताउँदै आएका मेयर राणा कुनै व्यक्ति वा संस्थाले गाई संरक्षण सम्बन्धी योजना ल्याए आर्थिक सहयोग गर्न तयार भएको बताउँछन्।
दिनकै एक्सिडेन्ट भइरहेछ। मोटरसाइकलका, स्कुटरका बच्चाहरू, युवकहरू राति दिनमा रोडैमा सुत्या हुन्छन्, रोडै क्रस गरेको हुन्छन् र चाहिँ नि हप्तामा दुई तिनजनाको ठुलो एक्सिडेन्टहरू भइरहेको छ। रोडबाट हटाउनै परेको छ, तर हटाएर त्यहाँ लगेर अनि त्यहाँ पछि के गर्ने भन्ने ठुलो समस्यामा हामी छौँ। कोहीले यो गौशाला बनाएर पाल्ने अथवा यिनको गौमुतको, गोबरको केही योजनाहरू छ भने हामी कहाँ आए हुन्छ, हामी उहाँहरूलाई सहयोग पनि गर्न तयार छौँ। तर आफैमा नेपालगञ्ज उपमहानगरपालिकाले सैकडौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा यसलाई पाल्न सक्ने सम्भावना छैन।
नेपालगञ्ज नगरमा छाडा चौपायाको उचित व्यवस्थापन हुन नसक्दा सडक दुर्घटना पनि बढेका छन्। उपमहानगरपालिकाले दुर्घटना न्यूनीकरण गर्न भन्दै छाडा चौपायालाई सडकबाट धपाउँदै कान्जी हाउसमा त हुल्छ, तर त्यहाँ नै गाईबस्तुले खान पाउँदैनन्, न त स्याहार्नै पाउँछन्, जसले गर्दा छाडा चौपायाको व्यवस्थापनका लागि भनेर बनाइएको कान्जी हाउसको औचित्यमै प्रश्न उठेको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।